संसदका पदाधिकारी र सदस्यको स्वकीय सचिवको सुविधा खोस्ने सरकारको निर्णय कार्यान्वयनमा आएको छ। मन्त्री परिषद बैठकले गरेको निर्णय नेपाल राजपत्रमा प्रकाशित भएसँगै उक्त निर्णय लागू भएको हो। यसअनुसार तत्काल करिब 60 जनाको पद गुम्ने देखिएको छ। यसमध्ये 51 जना अधिकृत र 9 जना उपसचिव सरहका स्वकीय सचिव छन्। सभामुख र राष्ट्रिय सभा अध्यक्षले 1 जना सहसचिव, 1 जना उपसचिव र 1 जना अधिकृत सरहको स्वकीय सचिवको सुविधा पाउँदै आएका थिए। त्यसलाई यथावत राखिएको छ। यस्तै विपक्षी दलको नेता, उपसभामुख र प्रतिनिधि सभाको विपक्षी दलका नेता, राष्ट्रिय सभाका विपक्षी दलका नेता, सत्ता पक्षका नेता र सत्ता पक्षको मुख्य सचेतक, विपक्ष दलको प्रमुख सचेतक, सत्ता पक्षको प्रमुख सचेतक र सभापति, दलको प्रमुख सचेतक र सत्ता पक्षको सचेतक र विपक्षी दलको सचेतकले पनि उपसचिव स्तरको स्वकीय सचिवको सुविधा पाउँदै आएका थिए। यो सुविधा काटिएको छ। प्रतिनिधि सभाका सांसद र राष्ट्रिय सभाका सदस्यले अधिकृत स्तरको सुविधा पाउँदै आएका थिए। यो सुविधा पनि हटेको छ। यो निर्णयसँगै प्रतिनिधि सभाका 275 र राष्ट्रिय सभाका 59 जना गरी संघीय संसदका 314 जना सांसदले पाउँदै आएको अधिकृत स्तरको दरबन्दी कटौती भएको देखिन्छ। तर हाल प्रतिनिधि सभा नरहेकोले राष्ट्रिय सभाका 59 सदस्यले मात्रै यो सुविधा पाउँदै आएको अवस्था छ। प्रतिनिधि सभाको विपक्षी दलको नेता, प्रतिनिधि सभाका उपसभामुख र राष्ट्रिय सभाका उपाध्यक्षले पाउँदै आएको सुविधा कटौती गरिएको छ। संघीय संसदका पदाधिकारी तथा सदस्यको पारिश्रमिक र सुविधा सम्बन्धी ऐनको अनुसूचीमा हेरफेर गर्दै सरकारले स्वकीय सचिवको सुविधा काटिदिएको थियो। उक्त ऐनले सुविधा सम्बन्धी अनुसूची हेरफेर गर्ने अधिकार सरकारलाई दिए अनुसार यो निर्णय भएको हो। उक्त ऐनको दफा 25 ले नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशित गरी ऐनको अनुसूची हेरफेर गर्न सक्ने उल्लेख गरेको छ।